विजयजी नमस्ते। नेपालीमा बोल्नुहोस् न।
हेलो नमस्ते, नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे बेला बेलामा मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पर्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
विजय शाही तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटकै हो।
यो नाटकै हो, नौटङ्की नै हो, निश्चित रूपमा नौटङ्की नै हो भनेर हामीले जानकारी गराएको छौँ यहाँ। अलिकति भेलबारी
युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्ध अहिले जन्मेको भए डिस्टर्ब गरेर तपस्या गर्ने नदिँदैछ, ध्यान गर्न दिनुहोस् न विजय शाहीलाई।
विजयजीलाई चाहिँ केही इसारा गरिदिनुहोस् न।
अलिअलि छ है, अलिअलि
अलिअलि छ।
मक्क परेर मनमा नै बाटो आनी हेर्दै आनी हेरेर अझ ए गरेर अरे अझ
विजय शाहीले आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन्।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि।
पागल होइन,
हो नि, उहाँ वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला ई यत्राको फर्मुला।
त्यो फर्मुला मलाई पनि दिनुहोस् न यार।
हुन्छ, ओके डन छ त दाजु।
ल ल भन्नुहोस् त, म टिपिहाल्छु।
के भने मैले
नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला होइन?
गएर सङ्गत गर्नु सही क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँको क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
एक्ज्याक्टली पनि ओके।
विजय शाहीसँग फर्मुला सिक्न जाने
अब म जस्तै हजारौं विजय उत्पादन हुन्छन्।
एउटा फटा विजयले त पुरै जनतालाई चुदिया बनायो, हजारौं विजय आयो भने के होला?
नासामा 4 वर्षको लागि चाहिँ
नेपाललाई पुरै बेचेर खान्छ नि यिनले त यार। म विदेशीलाई धरी झन्डै बेचे दाजुले
त्यतै बस्ने
प्रुफ छ।
अनि नेल्सन डेभिसले फेक भने होइन त?
BJ is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
के भन्नु?
सोधिनुहोस् त्यो, तपाईँलाई सबले फेक हो भन्दैछ।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय शाहीसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
यस।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा।
इन्डोनेसिया भन्न आउँदैन।
इन्डोसिया
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा
ट्यालेन्टेड व्यक्तिको त नि प्रोनाउन्सिएसन नि बबालै हुँदो रहेछ र हामीले त्यही भएर पो हाम्रो नहुँदो रहेछ त के। ट्यालेन्ट भने ट्यालेन्टेड हो नि यार।
जीवित यो
प्राणी। विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् न तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भएभरको किताब?
तेरो दाइले टन्नै किताब पढेको छ क्या माछिनी।
काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो के, काठमाडौँमा भएभरका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ
हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
चलो भाइ।
नेपालको
प्रश्न अरे प्रश्न, प्रश्न पनि होइन प्रश्न। वाह दादा, दादा नमस्कार दादा, हजुर महान मेरो भगवान।
पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु। एम।
यस्तो इजी होइन, अलि अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
फेरि क्वेसन भन्नु त।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
लाडो।
ये सही जवाब है आपका।
7 करोड, 7 करोड के स्वादले भने।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
फेरि क्वेसन।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
लाडो।
यो त झन् सजिलो भयो। अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत।
पाकिस्तान।
अच्छा, पाकिस्तान। रङ है, रङ है।
होइन, कतिपय कुराहरू तलमाथि हुन्छन्।
अझ के अरे कतिपय कुरा तलमाथि माटो हान्नु त्यो।
हुन्छ नि यार तरिका
भन्दा पनि पावरफुल।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु पर्ने हो।
नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु।
पछाडिबाट एक नम्बर होला हैन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका भन्नुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे हो।
त्यो सन्तोष चाहिँ मै हो है, मै हो। तर सिन्धुपाल्चोकमा अहिले चाहिँ म सिन्धुपाल्चोकतिर सरेको छु। त्यो सन्तोष चाहिँ मै हो, आइफोन बनाउने चाहिँ मै हो। तर विडम्बनाको कुरो आइफोन चलाउनु चाहिँ पाएको छैन यार दादा, दया लागोस्।
सन्तोष के थरी आइफोन बनाउने
पुरी हो।
खतरनाक लोग। विजय साईलाई त इङ्ग्लिसै आएन यार, युटास फ्यु गर्छ।
अनि के त? अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्न खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नु भयो त, फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English so these guys don't get it, okay? Because they can't comprehend the genius, okay? That's it.
ल च्याट जिपिटीको लाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय साई।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
हो, विकसित त हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो। एआई विजय साईको भर्जन 1 यस्तो थियो,
एक मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखे।
अनि भर्जन 2 यस्तो आयो, विजय साईको भर्जन 3 मा त झन्।
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
त्यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै अक्षर पनि तपाईँले सोध्न सक्नुहुन्छ।
अब अहिलेको लेटेस्ट भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन रे।
लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिन्छ। यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ यो पेज मात्र बताइदिनुहोस् तपाईँ अहिले। लेखेर गर्नुहुन्छ भने गर्नुहोस्।
यो थाहा छैन, थाहा नभए यत्रो गर्नु बोल्नु छैन गरे हेर्नु। त्यो पेज त थाहा छैन, म किताबभित्र के के छ भने थाहा हुन्छ।
पछि उहाँले भनेको पछि अहिले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन। अहिले उहाँले
ए रटको छोरा तँलाई चाहिँ के भएको छ?
81 बोली बन्द भयो त। क्षमता छ भन्ने तर राम्रोसँग नदेखाउने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता।
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है।
बाबा
हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर ल भयो।
1602।
वाह वाह विजयजी।
मेरा
किताबभित्र कति पेज छन्?
किताबले यस्तो गर्नु त 1372। ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
त्यो हेर्ने मान्छेले घुस खाएको हुनुपर्छ पक्कै माटो।
दिमाग पनि छैन, टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्ने सम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुन सक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा र्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनु।
पेज नम्बर भन्छु, त्यो पेजको चाहिँ हजुरले बताउनु होस्।
पटक हजुरले त्यो चण्डी राम्रोसँग देखाउनुहोस् त।
के देखाउनु रे गुरुदेव?
गुरुदेव
चण्डीको बाहिर बोहल देखाउनुहोस् त।
चण्डीको बुक,
चण्डीको बुक यो त अघिको बुक होइन यो।
चण्डीको पुस्तकमा कति पेज छ?
एउटा भिडियोमा चण्डीको बुक भन्न सक्नु भएको थिएन, यहाँ फेरि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ।
ल सुन्नुहोस् है।
हस्।
गुरुदेवले अनलाइन सर्भिस पनि दिनुहुँदो रहेछ, सबै काम भिडियो कलबाट।
म त बरु यार यो पढाइ आउँदैन रहेछ, के पढ्थ्यो अब यो मान्छे बौला
भइरहेछ।
एकचोटि गुरुदेवलाई पनि देखाउनु यो भिडियो।
राम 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 राम।
हजुर सही सही ठ्याक्कै।
यो त जादु जस्तो भयो कि तपाईँ जादुगर हो?
भिडियो कल गरेर आज सही सही रे माडम त्यहाँ उसको किताबहरूलाई हेरेर पढिरहले के थाहा हुँदैन नि, कस्तो लाटाहरू बेजती भएको एउटा इज्जत पनि फाले।
आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित
उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ। ओम तत्सत।
के अरे चण्डीपाठ गर्न लगाएको यहाँ टाढाबाट फोन गरेर उहाँले सबै बताइदिनु भएको थियो।
भगवान विजय साई कसरी सम्भव भयो के हो? मलाई त सपना जस्तो लागिरहेको छ।
यो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा भइदियो कि सर?
यो त के हो र, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा अरू पनि गर्दै हुनुहुन्छ उहाँले।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
त्यो के काम हो भन्नु मिल्छ?
अकालमा मरेका मान्छेहरूलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर चाहिँ परीक्षण गर्दैछु।
होइन, तपाईँ त्यस्तो काम पनि गर्न सक्नुहुन्छ र? तपाईँको पढाइ कति हो?
मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर, हजुर
बायोलोजी
केमा पर्छ यो बायोलोजी भन्नुहोस् त तपाईँ?
बायोलोजी हजुर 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 गरेर बाटो नै आउँदैन रहेछ।
एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ
अर्थशास्त्रभित्र परेन र?
दाइ, विजय साई पशुको डाक्टर हुन्।
पशुको डाक्टर हो दाइ। ए
मरेको जनावरलाई चाहिँ बचाउन सक्ने केमिकल चाहिँ बनेको छ।
ए
पूर्व मन्त्रीज्यूले मारेको बट्टाईलाई औषधिको प्रयोगले जीवित बनाए।
चमत्कारी काम गर्नुभएको छ।
मरिसकेकोलाई 1.5 घण्टासम्म मसाज गर्दा चाहिँ हामी त्यही प्रत्यक्षदर्शी छौँ।
अब मान्छेमा पनि यो परीक्षण भयो भने मान्छे पनि उठ्न सक्ने सम्भावना छ।
मरेको मान्छे पनि उठ्छ।
मरे मान्छे उठ्छ अहिले, अब मरे मान्छे उठ्छ, सुत्छ, हग्छ, मुत्छ, सबै गर्छ। अब त यहाँ विजय दादा आउनुभएको छ, हाम्रो दादा। नमस्कार दादा, बाबाजी।
यो संसारमा असम्भव भन्ने के छ र दाजु?
छैन,
विश्वमा कुनै पनि कुरो इम्पोसिबल भन्ने कुरो हुँदैन।
भनेपछि मरेको मान्छे फेरि बाँच्छ?
कन्फिडेन्स छौँ कि मानिस बाँच्छ।
तर कसरी, के के गर्नुहुन्छ मरेको मान्छेलाई जीवित पार्न?
5वटा इन्जेक्सन चाहिँ लगाएको, त्यसपछि प्रायः धेरै चाहिँ मालिस गर्नुपर्ने हुन्छ।
मालिस गरेर मरेको मान्छे जीवित पार्नुहुन्छ, त्यस्तो खतरा मसाज गर्नुहुन्छ?
टाउकोदेखि खुट्टासम्म मालिसहरू गर्नुपर्ने हुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु, एउटा मसाज सेन्टर खोल्नुहोस्।
हेपेको यार।
हेपे होइन, बिजनेस आइडिया दिएको तपाईँलाई।
कति खेदो खन्नुहुन्छ मेरो, कति खेदो। एउटा कालीकोटको एउटा
दादा नरिसाउनु, यसरी रिसाउनु हुँदैन। दादाले सही कुरो गर्नुभयो के, दादाले एकदम सही कुरो गर्नुहुन्छ, यसरी नरिसाउनु दाजुभाइ झगडा
विकट ठाउँको मान्छे काठमाडौँ आएर के गर्दैछ?
6 देखि 8 घन्टाभित्र हामीले भनेर भनेका छौँ। चराचुरुङ्गीलाई चाहिँ चाँडै हुन्छ, रगत जम्यो भने हाम्रो इन्जेक्सनले काम गर्छ। यो साइन्स हो, साइन्स एन्ड टेक्नोलोजी हो।
साइन्स एन्ड टेक्नोलोजी होइन, यो बौलाउने लक्षण हो। मरेको मान्छेलाई जीवित पार्छु भन्नुभएको छ नि, सक्नुहुन्छ भने बरु आफ्नो कपाल उमारेर देखाउनुहोस् त।
ए
गणेश मरेको बेला हात्तीको
हो त्यो यो कपाल उम्रियो भने त म पनि ट्राई गर्नु पर्ला।
टाउको ल्याएर जोडेको हामी सुन्थ्यौँ।
कुन दिन विजय साईले त्यो पनि गर्न सक्छु भन्दा बेर छैन है।
हामी रियालिटीमा जाउँ।
हो, रियालिटीमा जाने हो भने मरेको मान्छेलाई फेरि जीवित पार्ने कुरा असम्भव छ।
विरोध गर्यो, कहाँ हुन्छ असम्भव भयो भन्ने।
उहाँ आफै पनि मरेर जीवित हुनुभएको हो, सम्भव त होला नि।
तर हो यार, एकचोटि एकदम भाइरल भएको थियो नि, नागा दुईटा कपास हाल्दैछ नि यार, बिचरा यार कस्तो बनाइदियो नि बिचरालाई, जिउँदै मारिदिने मान्छेलाई।
गर्ने कुरा हो।
राम्रो काम गर्दैछ, गाली आउँछ यार।
छोरो रहेछ मा कुन जन्मेछ मा खाटे पागल छोरो।
गाली गरेर के पाउनुहुन्छ हजुरले? एकछिन हेर्न दिनुहोस् न, हामी परीक्षणको समयमा छौँ। एकछिन
आज पहिलो पटक मान्छेमा परीक्षण गर्यौँ।
ए, परीक्षण गरिसक्नुभयो?
मान्छेमा परीक्षण गर्यौँ, 4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
मलाई छोयो भनेर लात्ती हान्न खोजेको होला।
नडराई मर्न।
किन डराउने? मरे पनि
भटाले छोयो भनेर लात्ती हान्ने त्यो जर्सी गोरु हो दादा यार।
अहिले बचाइहाल्नुहुन्छ नि। विजयजी, लाखौँ पैसा तिरेर रात दिन मेहनत गरेर डाक्टर पढेकाहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डाक्टरहरूलाई भाइहरू डाक्टर सक्टर पढ्न छोड्दे। तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डाक्टर पढ्दैछस् भने जा मुजी डाक्टर पढ। तेरो दाइ करोडपतिले अहिलेसम्म 12 मात्रै पढेछ, त्यही
पनि मरेको जनावर र मान्छेलाई जीवित पार्ने औषधि निकालिसक्नु
25 जनाको हाम्रो कोर टिम छ।
25 जना नै अहिले हामी रिसर्चमा अहिले लागि परेका छौँ।
विजय भाइले यसलाई आफ्नै आफूले तयार गरेको आयुर्वेदिक
रिसर्च गर्ने 25 जनाको टिम छ अरे। अनि त्यो औषधि केमिकलहरू सबै आफैले बनाएको रे विजय साईले।
त्यो केमिकल आफैले नै बनाएको।
अब यहाँ हेर्नुहोस् है,
मरेको जीव जन्तुहरूलाई फेरि जीवित गरिदिने
त्यो चाहिँ हाम्रो टिम हो। म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
ए
त्यतिसम्म
कहिले आफैले बनायो भने कहिले त्यसो सामेल भएको छैन भने मान्छेलाई चुत्या बनाउनु त
सामेल चाहिँ भएको छैन। मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो।
दाइ, विजय साईले अन्तिममा सम्मानका साथ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
रन्डीको छोरा।
गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।